भन्न चाहन्छु। कुनै गाउँको बदनाम होइन, त्यो छोरी चेलीमाथि भएको अन्यायलाई चाहिँ अन्याय मुक्त पार्नुपर्छ, ती नानीहरूलाई न्याय दिनुपर्छ भन्दै थियो धेरै व्यक्तिले। कोही नानीहरू त छोरी चेलीहरू 10-11 बजीसम्म घुम्छ, राति राति घुम्छ भन्दै थियो। एउटा मरद चाहिँ 2-3 बजीसम्म घुम्न सक्छ भने छोरी चेली घुम्न सक्दैन र? सिम्पल प्रश्न हो। छोरा र छोरीको हामी हिजोदेखि नै भन्छौँ, वुमन इम्पावरमेन्ट हामी भन्छौँ, हामी नारीहरूलाई पहिलो स्थान दिन्छौँ। हामी मरद र स्त्री बराबर भन्ने जग्गामा चाहिँ किन छोरी चेली हिँड्नु पाउँदैन? किन 25 परिवार साथै 70जना मानिसले हामीलाई समर्थन आज जनाएको छ। विभिन्न राजनीतिक पार्टी त्यागेर को राजनीतिक पार्टीको को थियो हामीलाई केही भन्नु छैन, तर हाम्रो विचारधारालाई उहाँहरूले स्वीकारेर हामीसँग 70जना व्यक्तिले समर्थन जनाएका छ।
के विचारधारा चाहिँ तपाईँहरूको, कुन विचारधाराले चाहिँ उहाँहरूलाई?
हाम्रो विचारधारणा झुटो राजनीतिक संस्कार लामो समयदेखि पहाडमा थियो। गोर्खाल्यान्ड ल्याउँछु भन्ने थियो त कोही पिपिएस ल्याउँछु भन्ने थियो, कोही छैटौँ अनुसूची ल्याउने, विभिन्न प्रकारको झुटो राजनीति गरेर आएकोमा चाहिँ हामी विकास गर्छौँ भन्ने हाम्रो विचारधारालाई पहाडले स्वीकारिरहेको अवस्थामा पहाडमा रहिरहेको बेरोजगार समस्या समाधान गर्ने पहलमा पहाडको जमिनी पर्जापट्टा दिलाउने पहल गरिरहने पहाडमा विश्वासिलो पार्टीहरूले पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै हुनुहुन्छ। साथै अध्यक्ष अनित थापाको निर्देश नेतृत्वमा पहाड सही बाटोमा गइरहेको सबै महसुस गरिरहेको पहाडले आजादी पाएछ। यस सन्दर्भमा विशेष गरी युवाहरूलाई राजनीतिमा अघि बढ्ने दिनुभएको कारणले आज हामी मात्रामा धेरै मात्रामा युवाहरूले समर्थन गरिएको छ।
अच्छा, यो समर्थन गर्दा गर्दै तपाईँले अघि आफ्नो वक्तव्यमा पनि भन्नुभयो, जुन प्रकारको आपराधिक मामिलाहरू दुधे क्षेत्रमा, तराई क्षेत्रमा हामीले देखिरहेछौँ, रिपोर्ट भइरहेछ होइन, त्यो कन्सर्नको कुरा हो। अनि यो कुरालाई तपाईँहरूले भोकल पनि गरिराख्नु भएको छ, तर अब यसलाई दीर्घकालिक समाधानको निम्ति चाहिँ के कस्ता पहलहरू छन् त?
हजुर होइन, यसको हेर्नुहोस्, हामीभन्दा बेसी त सरकार एनजिओहरू लागिरहेको अवस्था धेरै लामो समयदेखि दिएको, तर हामीले स्पष्ट थाहा छ जबसम्म राजनीतिक हस्तक्षेप हुँदैन, जबसम्म अर्थात् भन्नुको तात्पर्य जबसम्म युवाहरूले जसरी मैले एउटा दुधेमा मात्र पहल गर्दाखेरि यस्तो त पहाडभरि नै अपराधहरू छ, तर धेरै मात्रामा गाउँको बदनाम हुन्छ, अपराधीहरूले बिचरा माफ दिउँ भनेको चक्करमा चाहिँ त्यो प्रयासमा चाहिँ नि, त्यो छुपाउनेको प्रयासमा चाहिँ अपराध बढिरहेको, यो घट्दैन। यदि यो दुधेमा हामीले निक्लेर विरोध गरेर चाहिँ सजाय दिइरहेको कारणले गर्दा हाम्रो वरिपरि क्षेत्रमा अब यसको रोकथाम हुने सम्भावना छ भने सम्पूर्ण पहाडमा यसरी युवाहरूले राजनीतिलाई चाहिँ नि यो कमिसन खाने, झन्डा बोक्ने, जिन्दाबाद मुर्दाबाद भन्ने मात्र होइन, मिटिङमा पाएन भने पद पाएन भने पार्टी छोड्ने, टिकट पाएन भने पार्टी छोड्ने होइन। पहिला चाहिँ चाहन्छौँ कि यो युवाहरूले गर्ने राजनीति भनेको युवाहरूको राजनीतिक करियर चाहिँ सुरुवात हो। यो सुरुवात चाहिँ पहिला गाउँठाउँ बनाउने अभियानमा सुरु जानुपर्छ। धेरै मात्रामा ड्रग्स सेवन पनि छ वरिपरि क्षेत्रमा, सम्पूर्ण पहाडमै छ ड्रग्स सेवन बढेको। तर जबसम्म युवाहरू आफै नै निस्किँदैन, युवाहरू निस्केर रोकथाम गर्नुपर्छ, रोकथाम बेच्नेहरूलाई पिट्नुपर्छ, बरु आवश्यकता पऱ्यो भने धम्काउनुपर्छ, खेदाइदिनुपर्छ गाउँ समाजमा। तिनीहरू अपराधी हो नि त, उनीहरूको कारणले बढिरहेको छ। यो चाहिँ रोकथामको निम्ति युवाहरू नै अब अघि आएपछि मात्रै यो चिजहरूलाई पूर्ण रूपमा रोकथाम हुने, साथै त्यस्तो बलात्कारी व्यक्तिहरूलाई परिवारसँगै हटाइदिनुपर्छ। त्यसले गर्दा चाहिँ सम्पूर्ण परिवारले दोष उयो अब उयो सजाय पनि पाउँछ भन्ने डर पनि मान्छेको हुनुपर्छ। यो डर नपरेको कारणले गर्दा फेरि अपराध दिन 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 बढिरहेको, दुधे मात्र होइन सम्पूर्ण क्षेत्रमै छ यो। तर नलुकाउनुहोस् हामी भन्न चाहन्छु, कुनै गाउँको बदनाम होइन, त्यो छोरी चेलीमाथि भएको अन्यायलाई चाहिँ अन्याय मुक्त पार्नुपर्छ, ती नानीहरूलाई न्याय दिनुपर्छ भन्दै थियो धेरै व्यक्तिले। कोही नानीहरू त छोरी चेलीहरू 10-11 बजीसम्म घुम्छ, राति राति घुम्छ भन्दै थियो। एउटा मरद चाहिँ 2-3 बजीसम्म घुम्न सक्छ भने छोरी चेली घुम्न सक्दैन र? सिम्पल प्रश्न हो। छोरा र छोरीको हामी हिजोदेखि नै भन्छौँ, वुमन इम्पावरमेन्ट हामी भन्छौँ, हामी नारीहरूलाई पहिलो स्थान दिन्छौँ। हामी मरद र स्त्री बराबर भन्ने जग्गामा चाहिँ किन छोरी चेली हिँड्नु पाउँदैन? किन गाउँठाउँमा, आफ्नो गाउँठाउँमा पनि हाम्रो छोरी चेली सुरक्षित रहनु नपाउने? यसको निम्ति चाहिँ हाम्रो दाजुभाइहरूले, हाम्रो युवा शक्तिले विशेष गरी यसलाई पहल लिनुपर्छ, अब टेक लिनुपर्छ, समाज सुधार्नुपर्छ। सबैजना अघि आएर नै गाउँको हरेक समस्यालाई सरकार सुन्ने सरकार हुनुहुन्छ। अध्यक्ष अनित थापाको नेतृत्व यस्तो छ, उहाँसँग कुनै पनि हावाको कुरा गरिँदैन। हामीसित क्षेत्रीय सभासदहरू छ, हामीसित व्यापक प्यारेन्ट्सको बडीको रूपमा हामीसित गाइड गर्नलाई हुनुहुन्छ। सबैलाई मिलाएर गाउँ समाज राम्रो बनाउने पहलमा चाहिँ युवा शक्ति लागेर गाउँठाउँमा भइरहेको समस्याको दुधे मात्र होइन सम्पूर्ण पहाडबाट नै यसको अन्त हुने मलाई धेरै मात्रामा विश्वास छु।